आजभन्दा ठ्याक्कै 20 वर्ष पहिले जुन व्यक्तिका लागि नेपाली जनताले विद्रोहको आवाज उठाएका थिए, आज फेरि त्यही व्यक्तिका लागि सडक तातिरहेको छ। त्यो बेला ज्ञाने चोर देश छोड, आर्यघाटले के भन्छ, ज्ञाने चोरलाई ले भन्छ जस्ता नाराहरू काठमाडौँदेखि देशका कुना कुनामा सुनिन्थ्यो। आज ठ्याक्कै त्यसको विपरीत उही व्यक्तिका लागि नयाँ नयाँ नारा सुनिन थालेको छ। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, आऊ राजा देश बचाऊ, हाम्रो राजा आउँदैछ, नारायणहिटी खाली गर। आखिर यो सब किन र केका लागि? आउनुहोस्, आजको एपिसोडमा हामी नारा बदलिनुको केही रहस्यहरू हेरौँ। 2058 साल जेठ 19 गते एकाएक राजा वीरेन्द्रसहित सम्पूर्ण परिवारको हत्या हुन्छ। त्यसपछि दिपेन्द्र कोमामा रहँदा 3 दिनका लागि नेपालको राजा घोषित हुन्छन्। अनि 3 दिन पछाडि उनको पनि मृत्यु भएपछि राजा बन्छन् ज्ञानेन्द्र वीरविक्रम शाहदेव। ज्ञानेन्द्र आम मानिसबीच राजा वीरेन्द्र जस्तो लोकप्रिय भने हुन सकेनन्। एकातर्फ उनलाई आफ्नै वंशनाश गरेको आरोप लागेको थियो भने अर्कोतर्फ उनी आफैले पनि आफ्नो बुबा महेन्द्र जस्तै राजनीतिक पार्टीलाई भन्दा पनि एकल निर्णयलाई मान्यता दिने गर्थे। अझ थप उनले त वीरेन्द्रले रोकेको सेनालाई माओवादी विरुद्ध परिचालन गरिदिए र तत्कालीन संसद र सरकारमाथि प्रतिबन्धन गरी कु गरिदिन्छन् र देशमा सङ्कटकाल घोषणा गरिदिन्छन्। त्यसपछि देशका टेलिफोन, मोबाइल, रेडियो सबै काटिन्छ, सञ्चार माध्यमलाई सेन्सरसिप लगाइन्छ र सम्पूर्ण राजनैतिक दलका नेताहरूलाई नजरबन्दमा गरी श्री 5 ज्ञानेन्द्रको प्रत्यक्ष शासन सुरु हुन्छ। युद्धमा रहिरहेको माओवादीको युद्ध चर्किँदै गइरहँदा यता काङ्ग्रेससहित 7 दल मिलेर राजनीतिक गठबन्धन गरी राजा ज्ञानेन्द्रको निरङ्कुश शासनको विरुद्धमा आन्दोलन गर्ने भनेर निर्णय गर्छन्। यसको सडक सङ्घर्षले पनि कुनै उपलब्धि नभएपछि 7 दलको मोर्चामा माओवादी पनि मिसेर 8 दलको हुन्छ। 2062को फागुनमा भारतको नयाँ दिल्लीमा माओवादी र 7 दलबीच गणतन्त्र स्थापना सहितको 12 बुँदे सम्झौता हुन्छ।
आचार संहिता राष्ट्रिय अनुगमन।
आज एउटा नयाँ इतिहासको सुरुवात भएको छ।
2062 चैत 24देखि 8 दलको सम्झौता अनुसारै माओवादीलाई अन्य दलहरूले सहयोग गर्छन् भने यतातिर माओवादीले आफ्नो कार्यकर्ताको ठूलो जमात सडक आन्दोलनमा उतारिदिन्छ। कुनै समय केही सीमित ठाउँ र केही व्यक्तिले चलेको आन्दोलनले बिस्तारै देशव्यापी रूप लिन्छ, जहाँ सरकारी कर्मचारी, विद्यार्थी, शिक्षक, डाक्टरदेखि किसान सबैको उपस्थिति बढेर जान्छ। ज्ञाने चोर यो देश छोड, पारसे गुन्डा रुखमा झुन्डा जस्ता नाराहरू चम्किँदै जान्छ र अन्तत ज्ञानेन्द्र सरकार थप कमजोर बन्दै जान्छ। विक्रम सम्वत 2063 वैशाख 11 गतेका दिन राजाले जनताको नासो जनतामै फर्काइदिएको घोषणा गर्दै देशमा गणतन्त्र स्थापना हुन्छ।
आजकै मितिमा नेपाल सरकारको जिम्मामा रहने गरी मैले हस्तान्तरण गरेको छु।
त्यसपछि विक्रम सम्वत 2063 मङ्सिर 5 गते नेपाल सरकार र माओवादीबीच विस्तृत शान्ति सम्झौता भई 10 वर्षे सशस्त्र माओवादीको अन्त्य हुन्छ। गणतन्त्र स्थापनासँगै देशमा अझै धेरै उथलपुथल हुनेवाला थियो। संविधान निर्माणमा ढिलासुस्ती, सत्ता फेरबदलका लागि तछाडमछाड, राजनैतिक पार्टीबीच टुटफुट, कम्युनिस्ट पार्टीहरूको एकता, नेपाल कम्युनिस्ट पार्टीको एकल बहुमत, व्हाइट बडी काण्ड, भुटानी शरणार्थी काण्ड आदि हुँदै देशमा रवि, हर्क र बालेनहरूको उदय हुन्छ। यहाँसम्म आइपुग्दा देशले काङ्ग्रेस, एमाले, माओवादीको तर्फबाट पटक पटक देशको नेतृत्व गर्दै आएको छ। तर जुन परिवर्तन र अपेक्षा जनतामा थियो त्यसको ठिक विपरीत निराशा र अन्धकारतर्फ देश जाँदै थियो। एकातर्फ देशमा ठुलालाई चैन र सानालाई ऐन लागू भइरहेको छ भने राजनीतिक आडमा देशमा 2063 सालपछि विभिन्न काण्डहरू भइरहेका छन्, जसको फाइल न सरकारले नै खोल्न चाहन्छ न प्रतिपक्ष दलले नै। यसरी राजाले जनताको नासो जनतामै दिएको 20 वर्ष बितिसक्दा पनि जनतामा कुनै परिवर्तन नआउनु, धनी र गरिबको जीवन झन्झन दूरी बढ्दै जानु, देशमा भएका युवाहरू दिनहुँ विदेशिनु, लगानीको सुरक्षा नहुनु, कृषि व्यवसायीले बजार नपाउनु, भएका व्यवसायीहरू थप थराप पर्दै जानु, शिक्षा, स्वास्थ्य, रोजगार जस्ता आधारभूत आवश्यकताहरू कमी हुनु, राजनीतिक दलको आदि जस्ता घटनाले आम सर्वसाधारणमा चरम निराशा भएको छ। यस्तै घटनाले गर्दा आर्यघाट पुर्याइएको राजसंस्था पूर्ण सास फेर्न खोज्दैछ। 2062-63 साल जहाँ जनआन्दोलन दुईले चर्को रूप लिइरहेको हुन्छ, राजा र सात दल सम्झौता गर्न तयार हुँदै थिए। त्यही आन्दोलनमा भइरहेको क्षतिले राजाको मन थामिएन र यदि मैले कुर्सी छाडिदिँदा यो रोकिन्छ भने म जनताका लागि छाडिदिन तयार छु भन्ने आशयका साथ राजा ज्ञानेन्द्रले जनताको नासो जनतामै बुझाइदिए भन्दै राजगद्दी त्यागिदिन्छन्। राजा ज्ञानेन्द्रले चाहेका भए सेना परिचालन गरेर रगतको खोला बगाउँदै सत्तामा बसिरहन सक्थे। उनको यो कदमले देशमा एउटा ठूलो हत्याकाण्ड हुनबाट बच्न पुग्यो। त्यसपछि आफैले भङ्ग गरेर प्रतिनिधि सभा पुनर्स्थापना गरिदिन्छन् र त्यही प्रतिनिधि सभाले उनको अधिकार कटौती गरिदिन्छ र त्यसपछिको संविधान सभाको निर्वाचन पछाडि बनेको संसदले आफ्नो पहिलो बैठक 2065 साल जेठ 15बाट देशमा गणतन्त्रको घोषणा गर्छ र 240 वर्षीय राजतन्त्र फालिदिन्छ।
60 बमोजिम गणतन्त्र कार्यान्वयन सम्बन्धी प्रस्ताव बहुमतले पारित गर्ने घोषणा गर्दछु।
पृथ्वीनारायण शाह जसले सानो राज्यबाट सिङ्गो देश नेपाल बनाएका थिए भने तिनकै वंशका ज्ञानेन्द्रले पुर्खाले आर्जेको मुलुक जनतालाई नै सुम्पिदिन्छन्। यी सबै घटना भइसक्दा पनि अथवा ज्ञानेन्द्रले राजाबाट हट्दै गर्दा अब देश छाड्छन् र आफ्नो सम्पत्ति लिएर अरू कुनै देशमा गएर जीवन बिताउँछन् भन्ने थियो। त्यस्तो प्रतिकूलताको बावजुद पनि देश नछोडेको देख्दा उनको राष्ट्रप्रतिको सम्मान अथवा राजा भएर फेरि फर्किन्छु भन्ने आश अझै रहेको छ कि भन्ने देखिन्छ। उनको यही कदमले जनतामा थप राजाप्रति घृणा पैदा हुन दिँदैन र आम सर्वसाधारणले सम्मान दिइरहन्छन्। नेपालमा केही समय यता राजा आऊ देश बचाऊ भन्ने नारा सुनिन्छ। कुनै बेला ज्ञानी चोर यो देश छोड भन्नेहरू नै 20 वर्षपछि यो नारा लगाइरहेका छन्। पछिल्लो समय ज्ञानेन्द्रले दिएको अभिव्यक्तिहरूलाई लिएर शीर्ष नेताहरू आरोप प्रत्यारोप गरिरहेका छन्। राजालाई दरबार छाड्नु अघि नागरिकको हैसियत प्रदान गर्ने उनीहरू आज एउटा नागरिकको अभिव्यक्तिमा उनीहरू किन यति धेरै आपत्ति मानिरहेका छन्? अस्तितिर राजाले जारी गरेको विज्ञप्तिलाई लिएर प्रचण्ड लगायत अन्य नेताहरू निकै आक्रामक भएका छन्। 2063 सालमा जनताले राजसंस्था होइन ज्ञानेन्द्र मन नपराएका हुन्, तर त्यो घटनाले राजसंस्था नै फालिदिए। अब राजा आउने कि नआउने भन्ने कुरा निकै संवेदनशील कुरा हो। राजतन्त्र निकट मानिएको राप्रपा एउटा मात्र पार्टी हो। लोकेन्द्र बहादुर चन्द र सूर्यबहादुर थापा राप्रपाबाटै प्रधानमन्त्री समेत भएका थिए। अहिले राप्रपाको अवस्था हेर्ने हो भने पनि खासै आशा लाग्दो अवस्था छैन। राजतन्त्र फाल्न जुन कदम जनताले चालेका थिए, राजा फर्काउन सायद त्योभन्दा ठुलो बल चाहिन्छ। त्यो बेलाको अवस्थामा जनता राजतन्त्रसँग नभई ज्ञानेन्द्रसँग रिसाएका थिए, तर ज्ञानेन्द्र मात्र नभएर राजतन्त्र नै फालिदिएका थिए। अब कुरा गरौँ राष्ट्रपति हटाएर राजालाई ल्याउनुपर्छ भन्दा यो असम्भव जस्तै देखिन्छ। कि त राजा ल्याउन संविधान नै परिवर्तन गर्नुपर्छ, तर संविधान नै परिवर्तन गरे पनि संवैधानिक मर्म र संवैधानिक संरचना परिवर्तन गर्न दिँदैन। यसो हुन नदिन हामीसँग सेपरेसन अफ पावरको थ्योरी अनुसार सक्षम न्यायपालिका छ, जसकारण राजा आउन र राजा ल्याउन सजिलो छैन। राजालाई नै राष्ट्रपतिको रूपमा राख्न राप्रपाका रविन्द्र मिश्रले सामाजिक सञ्जालमा आफ्ना विचार खुलेर राखेका छन्। यससाथै राप्रपाका अरू नेता कार्यकर्ता पनि राजा ल्याउनु पर्छ वा हुनुपर्छ भनेर खुलेरै तर्क राख्न थालेका छन्। यदि जनतालाई राजतन्त्र चाहिएको हो भने कि त जनमत सङ्ग्रह हुन सक्छ, कि त सैनिक कु भई राजा ल्याउन सकिन्छ। त्यसो त राजतन्त्र इतिहासको पानामा सीमित भइसक्यो भनेर भन्दा फरक पर्दैन। हामीले के बुझ्न जरुरी छ भने व्यवस्था परिवर्तन मात्र विकल्प कहिले भएन र हुँदैन पनि। कुनै पनि व्यवस्था निकम्मा हुँदैन, तर व्यवस्थाभित्रका निकम्मा व्यक्तिका कारण सम्पूर्ण व्यवस्थामै प्रश्न चिन्ह खडा हुन्छ। अहिलेकै अवस्थामा संसारभरिका ठूला ठूला परिवर्तनहरू भएका छन्। नेता निकम्मा भए, तर अहिले व्यवस्था र अवस्था निकम्मा छैन, तर यसलाई चलाउने चालक भने पुत्लासरी भएका छन्। त्यसैले जनताले खोजेको भनेको नेतृत्व परिवर्तन हो वा नेता परिवर्तन हो, हाम्रो अवस्था परिवर्तन हो वा देशमा सुशासन हो, न कि व्यवस्था परिवर्तन हो। लोकतन्त्रमा सम्पूर्ण अधिकार हुन्छ र आफ्नो आवाज जो कोहीले उठाउन पाउँछ। हामीले खोजेको सुधारिएको लोकतन्त्रभित्रको सुन्दर मुलुक नेपाल हो। तपाईँहरूले के खोज्नु भएको छ हामीलाई कमेन्टमा भन्नुहोला। जय देश, जय चन्द्र सूर्य।